नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी मुलुकको राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। हुन त नेपालको राजनीति केही वर्ष यता लगभग एउटै स्तरमा कायम छ, सहमति सहमति सहमति, तर व्यवहारमा सधैँ विमति। यी नेताहरूले देखाइरहेको अहिलेको 3-4 वर्षको हाम्रो राजनीतिको महत्त्वपूर्ण पाटो हो। नेताहरूले हरेक दिन जस्तो बैठक गर्छन्, दिनका 3-4 दिन पनि बैठक गर्छन्। यो 3-4 वर्षको अवधिमा पार्टी कार्यालयदेखि थुप्रै रेसोर्टहरूसम्म नेताहरूले बैठक गरे, तर जेको प्राप्ति हो, जेको लागि दौडेका हुन् नेताहरूले सहमति, तर आजका मितिसम्म पनि सहमति नेताहरूले गर्न सकेनन्। र जसरी हुन्छ सरकारमा पुग्ने, सत्तामा पुग्ने एउटा खेल जसलाई हामीले फोहोरी खेलका रूपमा पनि लिन सक्छौँ, त्यसैमा मुलुकको राजनीति अल्झियो। जनताका जनजीविकाका सवालहरू, मुलुकलाई अगाडि बढाउने अग्रगामी एजेन्डाका कुराहरू अनि कम्तीमा गणतन्त्र आइसकेपछि नागरिकको जीवनस्तरमा परिवर्तन हुन्छ भन्ने जुन एउटा आम आकाङ्क्षा थियो त्यो माथि तुषारपात भएको अहिलेको अवस्था हो। यिनै विषयमा आज हामी कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ। श्रेष्ठज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब अहिलेको नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
नेपालको राजनीतिलाई बुझ्नको लागि एक किसिमले सजिलो पनि छ, किनभने नेपालमा खालि शाह र राणाहरू आउने जाने आउने जाने गर्छन्, एकपछि अर्को। पहिला शाहहरूलाई पन्छाएर राणाहरू आए, अनि राणालाई पन्छाएर 7 सालमा शाहहरू फेरि आए। अहिले 60 वर्षपछि राणाहरू फेरि आएछ, आधुनिक राणाहरू है। अहिले जुन किसिमको राजनीति चल्दैछ त्यो राणा शासनभन्दा केही फरक छैन, किनभने राणाहरूको टाइममा भारदारी सभा पनि गठन गरेका थिए, अनि त्यो दरबार दरबारमा उनीहरूको छलफल हुन्थ्यो। बबर शमशेर, मोहन शमशेर, के के शमशेरको आफ्नो आफ्नो दरबारमा उनीहरूले छलफल गर्थे र कुरा डिसाइड हुन्थ्यो र को प्रधानमन्त्री हुने, कसलाई मार्ने, कसलाई काट्ने, कसलाई उठाउने भन्ने कुरा सब डिसाइड हुन्थ्यो। अहिले हेर्नुहोस्, अहिले यही भइरहेछ।
अहिले पनि विभिन्न अमुक दरबारहरूमा छलफल हुन्छ होइन?
अरू दरबारमा खराब हुन्छ, हायातमा गएछ, यहाँकै नीतिमा, सोल्टीमा, के त्यो पनि दरबारै त हो नि।
तर राणाहरूले शाहलाई विस्थापन गरेर शक्ति लिँदाखेरि एउटा रक्तरञ्जित पृष्ठभूमिबाट आएका थिए भने राणाहरूलाई विस्थापन गरेर शाहहरू सत्तामा आउने क्रममा 2007 सालको कुरा गर्ने भने त्यति बेला जनता र राजाको बिचमा एउटा मेल भएको थियो होइन? राणाहरूले अति गरे, त्यस कारण हामी मिलेर जाउँ भनेर राजा र जनताको बिचमा एउटा खालको मेल थियो।
थियो थियो।
तर तपाईँले इङ्गित गर्नुभएको अहिले पछिल्लो नव राणाहरूले जुन शासन चलाइरहेका छन् त्यसमा फेरि शाहलाई विस्थापन गर्नको लागि माओवादी र संसदीय राजनीतिक दलहरूको बिचमा एउटा सहमति कायम भएको थियो। त्यो प्राकृतिक गठजोड थियो या त्यो अप्राकृतिक यात्रा थियो?
अहिलेको
अहिलेको
होइन, यो यात्रा त जुन प्रजातान्त्रिक र माओवादीहरूले जुन राजतन्त्रको विरोधमा मिले, त्यो असलमा उनीहरूले मिल्न खोजेर मिलेको होइन के। त्यो राजाले नै कर बरले ए तिमीहरू मिल, मेरो अगेन्स्टमा लड्न आऊ, तिमीहरू मिल, मेरो अगेन्स्टमा लड्न आऊ भनेर उनीहरूलाई एकदम धकेल्दै धकेल्दै सँगै ल्याइदिएको हो है। होइन भने हामीहरू पनि मध्यस्थकर्ताको रूपमा त्यो बेलामा चलेको हो। त्यो टाइममा पनि हामीले ए यसरी भएन हो कि, खास त आखिर शान्ति गर्नु पर्यो, कसरी गर्ने, मिलाउनु पर्यो भनेर अनेक कोसिस गरियो। त्यसबाट के थाहा लाग्यो भने दरबारले आँखा चिम्म त्यो छ नि एउटा गान्धीजीको बाँदर जस्तो, आँखा पनि चिम्म गरेछ, कान पनि ठुनेर राखेछ, मुख पनि बन्द गरेर राखेछ। हेर्नुहोस्, त्यस्तो भएको हुनाले उनीहरूले कर बलले मिलेको हो। त्यो पनि अब कहाँबाट मिल्यो, हिन्दुस्तानले मिलाइदिए भनेर भन्यो होइन, 12। त्यसका यिनीहरूले स्वाभाविक रूपमा मिलेको होइन है, कर बलले कसैले मिलाइदिएको, यताबाट राजाले ठेल्यो, उताबाट के भन्छ इन्डियाले तान्यो, त्यो मिल्यो।
दिल्लीले तान्यो। तर त्यो मिलनको कुरा नि, जस्तो तपाईँको संसदीय पद्धति मान्ने राजनीतिक दलहरू बीच र राजाको मिलन अनि संसदीय राजनीतिक दल र माओवादीको बीचको मिलनको प्राकृतिक र अप्राकृतिक रूपमा हामीले अलिकति छुट्याउने हो भने माओवादीसँगको एकता जुन हामी 12 बुँदे यात्रा आजसम्म आयो त्यो प्राकृतिक बाटोमै थियो या यहाँले भन्नुभयो जस्तै एकातिर त राजाले धकेलेको कारण पनि थियो, अर्को दिल्लीले तानेको परिणाम पनि थियो। त्यति मात्रैले यो अहिलेको यात्रालाई पुष्टि गर्न सकेला या अप्राकृतिक भए पनि जाउँ अगाडि बढौँ भन्ने हो?
भने यो साँच्चै भनेर अप्राकृतिक नै हो, किनभने ती माओवादीका नेताहरूको टाउकोमा मूल्य तोक्ने यही प्रजातान्त्रिक नेताहरू नै हुन्, त्यही शेरबहादुर देउवा नै हुन् होइन, त्यही रामचन्द्र पौडेल नै हुन् है। कि यिनीहरूको टाउको जसले काटेर ल्यायो त्यसलाई 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 50,000 दिन्छु भनेर तोकेकै के तिनीहरूले फेरि प्राकृतिक रूपमा उनीहरूले मेल गर्छ भनेर कसरी पत्याउने है? त्यही शेरबहादुर देउवाले बमले हानेकै हो, कसले हानेको हो? ती प्रचण्डजीकै मान्छेहरूले हानिदिएको हो भन्दाखेरि यो यसमा कुनै प्राकृतिक ऊ छैन। अब तपाईँ भन्नुहुन्छ कि के प्रजातान्त्रिक मूल्य मान्यताको कुरा, यो मुलुकमा न प्रजातान्त्रिक भन्ने मान्छेहरू प्रजातान्त्रिक छन्, न साम्यवादी हुँ भन्ने मान्छे साम्यवादी छन् होइन, न राजावादी हुँ भन्ने मान्छे राजावादी छन्। यो सब झुठावादी छन् र चाहन्छन् के खालि सत्तावादी। म यो कुर्सीमा बस्ने मलाई दियो भने म कम्युनिजम पनि मलाई त स्वीकार्य छ, प्रजातन्त्र पनि स्वीकार्य छ, राजावादी पनि स्वीकार्य छ, भारतवादी पनि स्वीकार्य छ, सबै मलाई स्वीकार्य।
ए भनेपछि तपाईँ के अरे म कुन आदर्श कुन विचारमा हिँडिरहेको छु भन्ने कुरा चाहिँ कुर्सी पाएँ भने सबै कुरा समाप्त भयो।
बिर्सन्छ। कहाँ छ र कसले आदर्श राखेको छ? हे कसले आदर्श राखेको छ भन्नु नि त। कोही एकजना मान्छे देखाउनुहोस् जसले कि आफूले भनेको कुरामा अडेर बसेको होस्। यो मुलुकमा त प्रजातन्त्र भन्ने नै सुहाउने देशै होइन के, कहिले प्रजातन्त्र आएकै देशै होइन। हेर्नुहोस्, मैले त 1991मा नै 46 सालपछि 47 सालमै मैले त्यो बेलामा इन्डिपेन्डेन्समा लेखेको हो, यो प्रजातन्त्र कहाँ यो अप्रजातान्त्रिक मुलुकमा आएर बसी आयो, अब यो धेरै दिन टिक्दैन भनेको 10 वर्षमा गयो।
अहिलेको राजनीतिको जुन परिणाम भनौँ न, हामी जुन ठाउँमा आइपुगेका छौँ भनेपछि हामीले हिँडेको बाटो नै हामी आफैले रोजेको बाटो थिएन, कसैले देखाइदिएको, कसैले जबरजस्त यो बाटो हिँड भनेर हामीलाई उद्धत गरिदिएको बाटोमा हिँड्नुको आजको परिणाम हो।
अब त्यो बाटोको तपाईँको के भन्छ, कसले यो बाटोमा लगेको भन्ने कुरा त त्यो त ऐतिहासिक एउटा विकास क्रममा आउने कुरा हो। हाम्रा पहिलाका नेताहरू सबै भारतमै पढे हुर्के होइन, उनीहरूले त्यहीँको संसदीय प्रथा उसले थाहा पाए, अरू चिज थाहा पाएनन्, त्यही कुरा ल्याएर यहाँ लागू गरे। यो कुरा विचार गरेनन् कि त्यो संसदीय व्यवस्था भन्ने कुरा नेपालमा कतिको के भन्छ एप्रोप्रिएट हुन्छ है, कतिको लागू हुनसक्छ भन्ने विचार गरेन। जे कुरा थाहा पाएछ उनीहरूले सिन्सियरली गरे। त्यो बेलाको मान्छे नेताहरू त अलिक सिन्सियर नै थिए नि, यति सत्ताप्रेमी त थिएन, यति सम्पत्ति है मोह थिएन है, यति सन्तान के प्रिय थिएन हेर्नुहोस् त्यो बेलामा। अब अहिले त यो सबै सत्ता सम्पत्ति यो सन्तान सब मोह बढेर गयो, अब के गर्ने?
अब नेपालको राजनीतिमा 62-63 को आन्दोलनलाई एउटा कायापलट गरेको भनौँ न, परम्परागत परम्पराहरूलाई त्यसले चाहिँ तोडेको पनि भनिन्छ। तपाईँको विचारमा 62-63 को आन्दोलन साँच्चीकै क्रान्ति थियो या त्यो एउटा सम्झौता परस्त नीतिकै अर्को एउटा खुड्किलो थियो?
हेर्नुहोस्, यो 62-63 सालको क्रान्ति पार्टीले ल्याएको होइन। त्यो ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले त्यो मेरो अगेन्स्टमा तिमीहरूले क्रान्ति किन गर्दैनौ भनेर करबलले आएको हो है। ऊ यति हट भइदियो, यति हट भइदियो कि उसका आफ्नै दायाँ बायाँ बसेका मान्छेहरू पनि वाक्क भएर अब त के भइदिए हुन्थ्यो भनेर त्यो अवस्थामा पुगेको अवस्था हो। अब त्यस कारणले के भने होइन भने त देखिहाल्यो नि थियो नि। के सन् 2002 देखि जब ज्ञानेन्द्र राजा भए त्यसपछि उनले जब यो के अरे देउवाजीले हटाइयो, त्यसपछि त नेपाली काङ्ग्रेसले एमाले होइन कहिले अर्ध के सुधार भयो भन्ने, के प्रतिगमन सुधार भयो भन्ने, के के भन्ने, आखिरमा बिचरा गिरिजाप्रसाद कोइरालाले कति दुःख पाए होइन।
आधा सचियो भनेर
त्यो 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 रत्न पार्कमा गएर कति धरना दिए, धरना दिए, एक वर्ष भए, 2 वर्ष गरे, 3 वर्ष, केही पनि भएको थिएन नि त। आखिर 63 साल आयो कसरी भने जनता साह्रै नै वाक्क भइगए, एकदम फ्रस्ट्रेटेड भए। तब उनीहरूले पनि साथ दिए, नागरिक समाजले साथ दिए, हाम्रो वैदेशिक के भन्छ मित्रहरूले साथ दिए, अनि माओवादी आएर त्यसमा जोडिए होइन।
मित्रहरूले पनि
माओवादी नआएको भए त्यत्रो हुल आउँथ्यो, माओवादीको केटाहरू नआएको भए भनेर यो सबै के एकदम ज्ञानेन्द्र भन्ने एउटा र यस्तो एकदम राजा भइदियो। हेर्नु, उसले त म जसरी भए पनि जनतालाई चिडाउँछु चिडाउँछु, म राजतन्त्र खतम गराउँछु गराउँछु भनेर लागेको के त्यस्तो मान्छे हो।
तर
तपाईँले
आजको राजनीतिलाई हेर्ने हो भनेदेखि हिजो जुन परिस्थिति थियो होइन, जसरी ज्ञानेन्द्रका कारणले मुलुकमा एक ढङ्गको समस्याहरू पनि आएको थियो होला, आज जेका लागि भनेर, जे प्राप्तिका लागि भनेर 62-63 को आन्दोलन भयो त्यसले परिणाम त सुखद ल्याए जस्तो लाग्दैन नि। तपाईँलाई लाग्छ परिणाम सुखद छ?
हेर्नुहोस्, 62-63 सालको क्रान्ति देखेपछि को छक्क परेन? राजै छक्क पऱ्यो, ए यत्रो जनता त मेरो एगेन्स्टमा यो उठ्नेवाला मैले आशै गरेको थिएन भने। नेपाली गिरिजाप्रसाद आफै छक्क परे, ए त्यत्रो मान्छे एकदम उठ्ने आउने रहेछ भनेर हो कि। तपाईँको इन्डियाको मान्छे छक्क परे, सारा संसार छक्क परे, बाप रे बाप, यी नेपालीहरूले त्यो के गर्यो, एकदम लाखौँ लाखौँ मान्छे एकदम सडकमा उत्रियो होइन, पूर्व मेचीदेखि अनि त्यसपछि हामीहरू बाहिर के विदेशतिर जाँदाखेरि सबले बधाई दिन्थ्यो है, Mister Shrestha congratulation, you have a great country, you have done a miracle भनेर भन्थ्यो। हेर्नुहोस्, अब मिराकल देख्नु हो है भने जनताले त दिनदिनै त त्यो रिभोल्युसन क्रान्ति गरेर हिँड्न त सक्दैन नि। त्यो त जनताको रोष त कहिले न कहिले देखिने, हिस्ट्रीमा देखिने नै हो, त्यो कुरा देखाइदिएको हो। त्यसै कारणले त गजब छ नि।
तर जनताको जुन जुन भावना थियो नि त्यो भावनालाई समातेर जनताले जसलाई जिम्मा दिए नि शासन सञ्चालन गर्ने जिम्मा, ती जिम्मा लिने राजनीतिक दलका नेताहरूले त्यो जनताको 62-63 को जुन आवेग, जुन भावना, जुन एउटा उत्साह थियो नि त्यसलाई त उनीहरूले पक्रेर अगाडि बढेर।
तिनीहरू त जनताको।